अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
यो पृथ्वीले हामीलाई हरेक चिज फ्रीमा दिएको, यो फ्रीमा दिएको चिज हामीले मात्रै खानुपर्छ भन्ने छैन, सबैलाई बाँड्नुपर्छ। सहयोग र विशेष चाहिँ रोस र रोमान्समा जीवन बाँच्न खोज्दछ त्यस्ता मान्छेको मनोविज्ञानको अध्ययन गर्नुहोस्। त्यस्ता मान्छेले मात्रै खास गरेर श्राद्धादि कर्ममा दानको महिमालाई, दानको वर्णनलाई निषेध गर्दछन्। तपाईँ या म जन्मिनमा कसको हात छ भन्दा तपाईँको बुवाको हात छ, तपाईँको आमाको हात छ।
नमस्कार अनि हार्दिक स्वागत छ दिव्य दृष्टि युट्युब च्यानलमा। अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार कार्यक्रम दिव्य संवाद लिएर म उपस्थित भएको छु। यो कार्यक्रममा हामी समसामयिक त्यसै गरी आम जनचासोका विषयहरूमा कुराकानी गर्नेछौँ र ती विषयवस्तुलाई हामी अध्यात्मसँग जोड्नेछौँ र म यो कार्यक्रममा एकजना अतिथिका साथ कुराकानी लिएर उपस्थित हुनेछु। र तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया राख्न नभुल्नुहोला। र तपाईँले यो कार्यक्रम नियमित हेर्नुहुन्छ अथवा नियमित कार्यक्रम तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँले अध्यात्मसँग सम्बन्धित विभिन्न विषयवस्तु यहाँबाट थाहा पाउन सक्नुहुनेछ। हामी धर्म, आध्यात्म, चिन्तन आदि विषयमा यसै कार्यक्रम मार्फत कुराकानी गर्नेछौँ र देशमा भइरहेका विभिन्न घटनाहरूसँग सम्बन्धित रहेर पनि आध्यात्मसँग सम्बन्धित नै भएर हामी कुराकानी गर्छौँ र हामी कार्यक्रममा एकजना अतिथि लिएर आउँछौँ। आज हामीसँग आध्यात्मिक क्षेत्रका जानकार एकजना व्यक्तित्व हुनुहुन्छ र उहाँ हुनुहुन्छ चक्रपाणी गौतम। अबको क्रममा म उहाँसँगै कुराकानीलाई जोड्दैछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ मेनुकाजी।
अनि अहिले तपाईँका दिनहरू कसरी बितिरहेका छन्?
यतिखेर सामान्य रूपले दिनचर्याहरू सामाजिक अभियानमा, आध्यात्मिक चिन्तनमा, धर्मदर्शन र सञ्चारकर्मी भएको नाताले सञ्चारकर्ममा प्रतिबद्ध हुँदै यिनै चिन्तनहरूका साथ दिनहरू बितिरहेका छन्।
आज हामी तपाईँसँग सोह्र श्राद्ध चलिरहेको छ र आज सोह्र श्राद्धसँग सम्बन्धित रहेर थोरै तपाईँबाट जानकारी लिने प्रयास गर्नेछौँ र तपाईँले बताइदिनुहोस् यो सोह्र श्राद्ध चाहिँ किन गर्नुपर्छ, यसको धार्मिक मान्यता के छ, यहीँबाट सुरु गरौँ कार्यक्रममा।
मेनुकाजी, श्राद्ध, यसको नाम श्राद्ध भन्दा पनि अपभ्रंश हुँदै श्राद्ध भन्ने शब्द बनेको हो। यो श्राद्ध हो। श्राद्ध शब्दको व्युत्पत्ति श्रद्धया क्रियते इति श्राद्धम। श्रद्धापूर्वक जसले गर्दछ कुनै पनि कर्म, त्यसलाई श्राद्ध भनेर भनिन्छ। र यो श्राद्धमा अर्थात् सोह्र श्राद्धमा गरिने कर्महरू आफ्ना मृत्यु भएका, दिवंगत भएका पिता पुर्खाहरूको सम्झनामा उनीहरूलाई र उनीहरूको नामबाट अरूलाई प्रदान गरिने पदार्थहरू, वस्तुहरू, दानहरू एउटा निश्चित समयमा गरिन्छ। र यो सोह्र श्राद्धमा चाहिँ उनीहरूप्रति श्रद्धाले अवनत भएर, श्रद्धाले अभिभूत भएर उनीहरूलाई श्रद्धा गरेर श्राद्ध सम्पादन गरिन्छ। एकातर्फ उनीहरूलाई जलाञ्जली पनि दिइन्छ र अर्कोतर्फ पिण्डदान पनि दिइन्छ र पितृहरूकै नाममा अरू कर्महरू गरिन्छन्। श्राद्धमा तर्पण भयो, पिण्डदान भयो। यस पछाडि गोबलि भनेर दिइन्छ। गाईलाई विभिन्न प्रकारको खानेकुराहरू गोग्रासका रूपमा छुट्याइन्छ। श्रद्धया क्रियते इति श्राद्धम। श्रद्धापूर्वक जुन कर्म गरिन्छ अथवा आफूलाई जन्म दिने जुन आफ्नो अणुबाट, आफ्नो वीर्य शक्तिबाट, आफ्नो सत्ताबाट चाहिँ हामीलाई जन्म दिएर आफ्नो सत्तालाई स्थापित गरिदिने आफ्ना पितृहरूको सम्झना श्रद्धापूर्वक गर्ने गर्नुपर्दछ र त्यो श्रद्धापूर्वक गरिने यो कर्मलाई श्राद्ध भनिन्छ।
र तपाईँले भन्नुभयो श्राद्धको विषयमा, तर के भन्ने चलन पनि छ भने जिउँदो भइजेल चाहिँ होइन, अब वास्ता नगर्ने होइन, अब बाबुआमा हुन् अथवा कोही जो कोही दिवंगत भएका जो पनि हुनुहुन्छ वास्ता नगर्ने, तर जब मरे पछाडि चाहिँ पिण्डदान गर्ने के गर्ने भनेर सोह्र श्राद्ध गरिन्छ। यसलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ तपाईँ चाहिँ?
यसमा दोष कसको? श्राद्ध गर्नेको या श्राद्ध गराउनेको दोष होइन, यो त व्यक्तिको व्यक्तिगत चरित्र र चिन्तनमा भर पर्ने विषय हो। दुई चिजहरू हुन्छन्, जिउँदोमा गरिनेलाई सेवा भनिन्छ, मरेपछि गरिने कर्मलाई श्रद्धा अर्थात् श्राद्ध भनिन्छ। सेवा र श्राद्ध दुईटै बराबर किसिमका चिजहरू हुन् मेनुकाजी। र हामीले बुझ्नुपर्ने कुरा के हो भने सनातन धर्म दर्शनमा, अझ बढी भन्यो भने हिन्दू धर्म दर्शनमा स्नातक अनिवार्य रूपले हुनुपर्छ। व्रतबन्ध जुन हामी कर्म गर्दछौँ, व्रतबन्धको अन्तिम समयमा गरिने कर्म एउटा समावर्तन संस्कार भनेर भनिन्छ। त्यो भनेको स्नातक व्रत संस्कार, यानि कमसेकम ग्रेजुएसन गर्नुपर्छ। स्नातक हुनु भनेको ब्याचलर हुनु हो।
अनिवार्य रूपले ग्रेजुएसन हुनुपर्दछ कुनै पनि एक विषयमा। कसैले व्याकरणमा हुन्छ, कसैले योगमा हुन्छ, कोही आयुर्वेदमा हुन्छ, कोही भूगर्भमा हुन्छ, कोही चाहिँ खगोलमा हुन्छ, कुनै वनस्पति शास्त्रमा हुन्छ, जुनसुकै शास्त्रमा पनि व्यक्ति कमसेकम स्नातक हुनुपर्दछ। यो शिक्षा हो र त्यो शिक्षालाई संस्कारमा पनि परिभाषित गरिएको छ मेनुकाजी। र हामीले बुझ्नुपर्ने कुरा के हो भने जीवित अवस्थामा गरिने जुन सेवा छ यो सेवा हो र मरिसकेपछि पनि, किनभने त्यो सत्ता त हामीमा आएको छ नि। ईश्वरले एकोहम बहुश्याम, म एक छु र धेरै हुन चाहन्छु भन्ने एउटा ईश्वरको वचन छ। त्यही परमात्माको एउटा स्वरूप हामी धेरै भएका हौँ। तपाईँको बुवा एउटा, मेरो बुवा एउटा, आमा एउटी, तर हामी सन्तान धेरैजना। यो ईश्वरको एकत्वको अनेक रूप हो। यहीँबाट देख्न सक्छौँ। ईश्वर चिन्न र ईश्वरको सत्तालाई खोज्नका लागि टाढा कहीँ पनि जानु पर्दैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। त्यसकारण सेवा अनिवार्य गर्नुपर्दछ, स्नातक हुनै पर्दछ। स्नातक भइसकेपछि दीक्षान्त गरिन्छ। सनातन धर्म दर्शनमा एउटा नियम छ, हाम्रो संस्कारमा भनौँ, स्नातक भए पछाडि सर्वप्रथम गुरुले आफ्नो शिष्यलाई छेउमा राखेर, यसरी तपाईँमा जसरी छेउमा बसेको राखेर गुरुले उपदेश दिनुहुन्छ, शिष्य तिमीले फलानु विषयमा पढ्यौ, धेरै ठुलो इन्जिनियर भयो तिमी, तर तिमीले पढेको विद्या जुन छ यो समाजका लागि कल्याणकारी बनोस् र त्यो विद्याले अर्को पनि काम गर्नुपर्छ। तिमीले मातृदेवो भव, आफ्नै आमालाई देवता समान मान। पढेको अहङ्कारमा, पढेको दम्बमा आफूले जानेको विद्या र त्यो विद्याले धन कमाएर अनि त्यहाँबाट आफू मात्र सुखी नबन, आमालाई देवता समान मान, त्यो पनि जीवित आमालाई। पितृदेवो भव, बाबुलाई देवता समान मान। अतिथि देवो भव, जो व्यक्ति तिम्रो घरमा आउँदछ उनीहरूलाई देवता समान मान। यसरी उपदेश दिन्छन्। त्यस कारणले गर्दाखेरि सेवा पनि अनिवार्य छ र मृत्यु पछाडि श्रद्धा अर्थात् श्राद्ध पनि अनिवार्य छ। यी दुईटै कुरा अनिवार्य छन्। कसैले गरेन, जिउँदो हुन्जेलसम्म सेवा गरेन, मरेपछि श्राद्ध गर्यो, यसको मतलब त संस्कार जुन संस्कृति जुन परम्परा शास्त्रीय मान्यतालाई यसको त दोष जानै हुँदैन नि। त्यस कारणले गर्दाखेरि सेवा पनि गर्नुपर्छ, जीवित हुन्जेलसम्म अनिवार्य सेवा गर्नुपर्छ। जसले जीवित हुन्जेलसम्म आमा बाबुको सेवा गर्दैन त्यो नरकगामी हुन्छ। निश्चित रूपले शास्त्रले यी कुराहरू भनेका छन्। भनेपछि जसले मृत्यु पछाडि उनीहरूले हामीलाई दिएको जुन जीवन छ, यो जीवनप्रति कृतज्ञता व्यक्त गर्दै उनीहरूको प्रसन्नताका लागि प्रत्येक वर्ष वर्ष दिनमा सम्झिँदैन, उसलाई पनि दोष लाग्दछ। यति कुरा हो श्राद्ध र श्रद्धाको विषयमा।
र कतिले चाहिँ सोह्र श्राद्धकै विषयमा कुरा गर्नुपर्दा होइन, अब उनीहरूले दिवंगत भएका जो उनीहरूको पितृहरू छन् उनीहरूको नाममा श्राद्ध नगर्ने पनि पाइन्छ नि, त्यस्तोलाई चाहिँ के गर्न सकिन्छ अथवा उनीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
सुझाव भन्दाखेरि पनि के हो भने सत्तालाई त स्वीकार्नुपर्छ नि। के छ भने मैले अघि भने हामी श्राद्ध किन गर्दछौँ भन्दाखेरि हाम्रो जीवनमा तीन प्रकारका ऋण हुन्छन्। एउटा देव ऋण हुन्छ, एउटा पितृ ऋण हुन्छ, एउटा ऋषि ऋण हुन्छ। र खासमा सनातन धर्म दर्शनका चार मुख्य कुरामध्ये एउटा चाहिँ सबैभन्दा अनिवार्य रूपले पाउने मोक्ष हो। धर्म, अर्थ, काम, मोक्ष, चारवटा पुरुषार्थ भनिन्छ क्या। पुरुषार्थ भनेको मानिसले पाउनुपर्ने चिजहरू। धर्म पनि बुझ्नुपर्दछ, अर्थ भनेको धन पनि कमाउनु पर्दछ, काम भनेको भोग उपभोग गर्ने र डिजायर अर्थात् आफूले हरेक कुरामा जोसपूर्वक त्यो चाहेको कुरा पाउनका लागि प्रयत्न गर्ने कुरालाई काम भनेर भनिन्छ। कामना, इच्छा नभइकन कहिल्यै पनि केही कुरा पनि प्राप्त हुँदैन। यी सब कुरा प्राप्त भइसकेपछि मान्छेको अन्तिम लक्ष्य भनेको मोक्ष हो। हो त्यो मोक्ष हाम्रो जन्मको अर्थ भनेको मोक्ष पाउनु हो। र शास्त्रले के भन्छ भने मोक्ष कसरी हुन्छ भन्दाखेरि दुई प्रकारले हुन्छ मोक्ष। एउटा त ब्रह्मचर्य, अखण्ड ब्रह्मचर्य व्रत बसेर आफ्नो मस्तिष्कलाई सदा सर्वदा ईश्वरमा चिन्तन राख्यो भने पनि आत्मालाई उद्धार गर्छ, आत्माको मोक्ष हुन्छ। अर्को कुरा सत्कर्महरू गरेर र परमात्माको सत्ता हौँ हामी, यो हामीले चाहिँ हाम्रो सत्तालाई चाहिँ सन्तान उत्पादन गरेर उनीहरूलाई देश, समाज, राष्ट्र र प्राणी कल्याणका लागि समर्पित सन्तान जन्माएर मोक्ष हुन्छ। यो दुईटा कुराको अनिवार्यता छ। र जसले श्राद्ध गर्दै गर्दैनन् आफ्नो बाउको सत्तालाई पनि नमाने भयो। यो अत्यन्तै तुच्छ चिन्तन हो। जसले बाउ आमाको सम्मानै गर्दैनन् उनीहरूले मात्र श्राद्ध नगर्ने हो। श्राद्धको वैज्ञानिकता पनि छ। किन दिइन्छ पानी, किन दिइन्छ जल, यी चिजका पनि विज्ञान छन्। हामी चर्चा गरौँला यी विषयमा। किन दिइन्छ पिण्डदान, श्राद्धमा केवल पिण्डदान मात्रै बेसी चाहिँ सम्झेको छ। के छ भने कर्मकाण्डमा उपयुक्त गुरु पुरोहितहरूको अभाव होला, यसले गर्दाखेरि त्यो नभएको हुन्छ। त्यही श्राद्धमा ब्राह्मण भोजन पनि गराइन्छ, त्यही श्राद्धमा गाईलाई पनि समान भोजन गराइन्छ, त्यही श्राद्धमा कागलाई पनि भोजन खुवाइन्छ, त्यत्तिकै समान गरिन्छ, त्यही श्राद्धमा कुकुरलाई पनि खुवाउनु पर्दछ र त्यही श्राद्धमा दरिद्र सेवा अर्थात् गरिब दुखीहरूलाई पनि सेवन गर्नुपर्छ। यी पाँचवटा प्रकारका प्राणीहरूको बराबर सेवा गर्नुपर्दछ। एकदमै हामीले मान्दै नमान्ने, सुन्दै चाहिँ कर्कश लाग्ने कागलाई पनि त्यो दिन काग बलि भनेर दिनुपर्दछ। पक्षीहरूको सम्मान भयो यसले। कुकुरलाई पनि, जसलाई हामी घृणामा गर्दछौँ, सतत मांसभक्षी हुन्छ, फोहोरसम्म खान्छ, त्यसलाई पनि हामी पितृको श्राद्धको दिन भोजन गराउनुपर्छ। अनि यो त भनेकै होइन नि, केवल ब्राह्मणलाई मात्रै भोजन गराओ भनेर भनेकै होइन। दरिद्र नारायणहरूलाई, दरिद्र नारायण भन्छ, दरिद्र भनेको जोसँग धन सम्पत्ति नै छैन उनीहरूलाई पनि खुवाउनुपर्छ पितृका नाममा, उनीहरूको पनि क्षुधा निवृत्ति हुनुपर्छ, उनीहरूको पनि पेट चाहिँ भरिनुपर्छ। शास्त्रमै वर्णन गरिएको छ यी कुराहरू। त्यस कारणले गर्दाखेरि जसले प्रकृति मान्दैन, जसले प्राणी मान्दैन, पृथ्वीका भएका प्राणीहरूप्रति प्रेम गर्दैन, जसले गरिबहरूप्रति प्रेम गर्दैन, जसले पढे लेखेका विद्वानहरूप्रति प्रेम गर्दैन, उसले हो श्राद्ध नगर्ने त। त्यस कारणले गर्दाखेरि श्राद्ध सबैले गर्नुपर्दछ। यो आफ्ना पितृहरूको सम्मान हो, यो कुरा बुझ्नुपर्छ।
र यो श्राद्ध गर्ने कुरामा चाहिँ जुन तिथिमा आफ्ना आफन्तहरू दिवंगत भएका हुन्छन् त्यो तिथिमा परिस्थितिवश केही कारणवश उसले श्राद्ध गर्न सकेन भने उसले अरू कुनै तिथिमा अथवा अन्य दिनमा गर्न मिल्छ कि मिल्दैन?
श्राद्ध धेरै प्रकारका हुन्छन् र ती श्राद्धमध्ये नित्य श्राद्ध हुन्छ। तपाईँले, मैले अथवा कसैले पनि दैनिक रूपले आफ्ना दिवंगत भएका पितृहरूलाई पनि सम्झिनुपर्छ, दैनिक रूपले सम्झिनु पर्दछ। यसलाई नित्य श्राद्ध भनेर भन्छ। नित्य प्रति गृहस्थले दिनमा 5वटा कर्म अनिवार्य गर्नुपर्दछ है। ती 5वटा कर्ममध्ये आफूले पितृको तर्पण दिनैपछि पितृलाई सम्झेर गर्नुपर्दछ। प्रत्येक दिन आफूले बनाएको भोजनबाट गाईलाई यानि प्राणीलाई, पक्षीलाई, कुकुरलाई, पिपीलिकादि बलि है, किरा कमिलाहरू, यिनीहरूको लागि पनि भोजनको अधिकार छ। यो पृथ्वी त साझा पृथ्वी हो नि त। हामी यो साझा पृथ्वीमा यहाँ बसेका छौँ, यहाँ कमिलाको पनि त घर थियो नि। हामीले कति सापहरूलाई तल दबायौँ, उनीहरूको पनि अधिकार छ। र यी सबैलाई परमात्माले बनाइदिएको यो साझा पृथ्वीमा सबको समान अधिकार छ। त्यस कारणले गर्दाखेरि मैले आर्जन गरेको चिज प्राणीलाई पनि होस्, अरूलाई पनि होस् र दरिद्र नारायण भोजन गराउनै पर्छ। प्रत्येक दिन एकजना गरिबलाई, एकजनालाई दुःखीलाई, एकजना क्षुधाले, भोकले, प्यासले आत्तिएको मान्छेलाई अनिवार्य श्राद्ध गराउनुपर्छ। यो नित्य श्राद्धमा पनि पर्दछ। नित्य रूपले श्रद्धापूर्वक गरिनु पर्दछ। त्यसैले अतिथि देवो भव भनेको छ। घरमा आएका पाहुनाहरूलाई, घरमा आएको माग्नेलाई अनिवार्य भिक्षादान दिनुपर्छ। अतिथिलाई, अभ्यागतको लागि अनिवार्य भगवान जस्तै सेवा गर्नुपर्छ भनेर भन्नुको अर्थ मैले आर्जेको सम्पत्तिमा सबैको समान सहभागिता छ। यो कुरालाई बुझ्नुपर्दछ। जसले बाँडेर खान जानेको हुँदैन नि, त्यो व्यक्तिले मात्रै श्राद्धको, दानको, चिन्तनको होइन र चाहिँ खास गरेर दानको विरोध गर्दछ। तपाईँलाई भनौँ, संसाधनको जुन महत्त्व छ यो विषयमा हामीले बुझौँ। संसाधनको कसैलाई पनि व्यक्तिगत अधिकार हुँदैन। सनातन धर्म दर्शनभित्र बुझ्नुपर्ने एउटा कुरा के छ भने संसाधन हुन्छ। तपाईँले सुन्नुभएको छ नि, जर्मनीमा गएर त्यहाँ गएर होटलमा त्यहाँको निश्चित पैसा तिरेर भात खानुहोस्। भात खाएर तपाईँले प्लेटमा भात फ्याँक्नुभयो भने, तपाईँले खाएको खाना फ्याँक्नुभयो भने तत्काल त्यहाँ पुलिस आउँछ र तपाईँलाई फाइन गराउँदछ। तपाईँले यहाँ नेपालमा अथवा तपाईँ हाम्रो जस्तो चिन्तन भएको ठाउँमा जस्तो मैले पैसा तिरेर खाएको खान सकेन, फ्याँकौँ कि नफ्याँकौँ तँलाई के मतलब भनेर त्यहाँको पुलिस प्रशासनलाई तपाईँले भन्न पाउनुहुन्न, किनभने त्यो अन्नले अर्काले खान्थ्यो। संसाधनको त्यसको अर्थ के हो भन्दा संसाधनको अधिकार कसै छैन। पैसा शक्तिशाली विषय होइन, पेट भर्नुपर्ने शक्तिशाली विषय हो। त्यस कारणले गर्दाखेरि हामीले दान गर्दाखेरि के भन्छ, चोरी गरेर दान गर भन्दैन शास्त्रले, लुटेर दान गर भन्दैन, कमिसन खाएर दान गर भनेर भन्दैन, अरू अनैतिक कर्म गरेर दान गर र कमाएको सम्पत्ति दान गर भन्दैन। त्यसरी कमाएर अनैतिक कर्म गरेर, चोरी गरेर, कमिसन खाएर अनि कमाएको सम्पत्तिलाई दान गर्यो भने त त्यो दान लिने पनि नरक जान्छ, दिने पनि नरक जान्छ। त्यो त आफ्नो श्रमद्वारा, आफ्नो परिश्रमद्वारा, आफ्नो विद्याद्वारा, आफ्नो बुद्धि विवेक प्रयोग गरेर, त्यो पनि बुद्धि पनि सद्बुद्धिलाई प्रयोग गरेर आर्जन गरेको सम्पत्तिको 10 भागको 1 भाग। र खास गरेर मेनुकाजी, संसाधन जुन हुन्छ, संसाधनलाई कहिले पनि कसैको पनि अधिकार हुँदैन, संसाधन सबैको हुन्छ। चाहे त्यो तपाईँले पकाएको अन्न होस्, तपाईँले पकाएको भात होस् या अर्काले फलाएको चाहिँ नै अन्न होस्। त्यसै कारणले गर्दाखेरि पाकेको अन्न अथवा नपाकेको अन्न फ्याँक्यो भने पाप लाग्छ भनेर भन्छ नि। पाप लाग्नुको अर्थ के हो भन्दाखेरि तपाईँले सँग अधिक छ, अर्कासँग छँदै छैन भने तपाईँ पापी हो। शास्त्रले चोर भन्दछ। यावत भ्रियेत जठरम तावत सत्वम हि देहिनाम अधिकम यो भी मन्येत सस्तेनो दण्डमर्हति। यो भागवतको श्लोक हो, भागवत पुराण सुन्छौँ नि। यावत भ्रियेत जठरम, तपाईँको पेटमा, मान्छेको पेटमा जति आवश्यक हुन्छ त्यति मात्रै पस्किनुपर्दछ, त्यति मात्रै कमाउनुपर्छ, त्यति मात्रै ब्याङ्क ब्यालेन्स राख्नुपर्दछ। यावत भ्रियेत जठरम तावत सत्वम हि देहिनाम, त्यति नै मान्छेले प्रयोग गर्नुपर्छ, राख्नुपर्छ, सञ्चय गर्नुपर्दछ र आवश्यकताभन्दा बढी त्यो नाश हुने गरी जसले राख्दछ त्यो चोर हो, त्यसलाई दण्ड दिनुपर्छ। योभन्दा ठुलो समाजवादी विज्ञान, सनातन धर्म दर्शनको योभन्दा ठुलो विज्ञान कहाँ छ र? कहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले श्राद्धको विषयमा कुरा गर्दाखेरि जुन दानको सबैभन्दा बढी उपहास गरिन्छ नि, संसाधन हो, उपभोग गर्नुपर्छ, खानुपर्छ, सबैले बाँडेर खानुपर्छ। दान गरेको भनेको बाँडेर खानु। दान तीन प्रकारले गरिन्छ। एउटा त दयादान हुन्छ, एउटा दयाले दान दिन्छ, एकदम गरिब दुःखीहरूलाई गरिने दान, त्यो पनि श्राद्धमा अनिवार्य छ।
हजुर।
गरिब दुःखीहरूलाई दिने दानको विरोध गर्न सक्नुहुन्छ? गर्नुहुन्न। त्यस्तै सत्पात्र दान, एउटा मान्छे जसले चाहिँ मानिलियो एकदमै नास्तिक छ, धनी छ, मानी छ, उद्योगपति छ, उसले उसको घरमा त्यस्तै ठुलो उद्योगपति, प्रधानमन्त्री, ठुलो व्यक्ति आउँदाखेरि भात खुवाउँछ कि खुवाउँदैन? घरमा खुवाउँछ, खुवाएको उदाहरण हामीले देखेका छौँ। अनि आएको मान्छेलाई करोडपति नै छ भने पनि त्यसलाई गिफ्ट गर्छ कि गर्दैन? उपहार दिन्छ कि दिँदैन? दिन्छ एउटा उद्योगपतिले। यो के हो? सत्पात्र दान। राम्रो मान्छेलाई, ठुलो मान्छेलाई, असल मान्छेलाई आफ्नो तर्फबाट दिएको दान। त्यसले के हुन्छ? प्रेम बढ्दछ। यो मनोविज्ञानका साथ सत्पात्र दान गरिन्छ। यसरी दयादान र सत्पात्र दान, यी दुईटा दानहरू सबैभन्दा महत्त्वपूर्ण मानिन्छन्। र ब्राह्मणहरू जो हुन्छन्, ब्राह्मणहरूलाई दिने दान सत्पात्र दान हो, अर्थात् पात्रहरूलाई, राम्रा मान्छेहरूलाई दिने दान हो। ब्राह्मणसँग धन छ भने पनि सत्पात्र, धन छैन भने पनि दयादान पनि भयो, सत्पात्र दान पनि भयो। त्यही ब्राह्मणलाई खुवाएको मात्रै रिस आरिस गर्ने हो भने ठुल्ठुला व्यापारीहरूले, यही देशमा ठुल्ठुला व्यापारीहरूले ठुल्ठुला मन्त्री प्रधानमन्त्रीहरूलाई लिएर आएर खुवायो नि, ठुलो काण्ड मच्यो नि, तहल्का मच्यो नि, हो, त्यसको चाहिँ आलोचना किन नगर्ने? त्यो सत्पात्र दान हो, सकारात्मक रूपले ल्याउँ, त्यो पनि राम्रो कुरा हो, यो पनि राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि संसाधनको, अन्नको, आफूले यो पृथ्वीले त हामीलाई फ्रीमा दिएको हो नि, यो पृथ्वीले हामीलाई हरेक चिज फ्रीमा दिएको, यो फ्रीमा दिएको चिज हामीले मात्रै खानुपर्छ भन्ने छैन, सबैलाई बाँड्नुपर्छ। त्यो ब्राह्मणले तपाईँकोमा आएर चाहिँ श्राद्ध खान्छ है, पितृ त तृप्त हुन्छन् नै, आखिर उसको घरको अन्न बचेको छ, के भएर उसकोमा बचेको उसले पनि त गर्नुपर्छ नि कर्म। फेरि तपाईँसँग गएर एउटा ब्राह्मणले लिएको दान जुन छ त्यो दान उसले पनि उसले कमाएको, तपाईँले दक्षिणा 100 रुपियाँ दिनुभयो भने 10 रुपियाँ त उसले पनि अर्कालाई दान गर्नुपर्दछ, दशांश दान गर्नुपर्दछ। यसरी समाज व्यवस्था बन्दछ। यो केवल दान गर्दाखेरि मात्रै पितृ तरे तरेनन् भन्ने कुरै होइन, निसन्देह तर्दछन्। त्यसको विज्ञानको पक्षलाई हामी समयमा अरू बेलामा चर्चा गरौँला, तर संसाधनको सबैलाई अधिकार छ। त्यस कारणले गर्दाखेरि दानको महत्त्व केही हुँदैन। जो मान्छे धनको महत्त्व देख्दछ, धनलाई प्रयोग गरेर चाहिँ सुख शैल र विशेष चाहिँ रोस र रोमान्समा जीवन बाँच्न खोज्दछ, त्यस्ता मान्छेको मनोविज्ञानको अध्ययन गर्नुहोस्। त्यस्ता मान्छेले मात्रै खास गरेर श्राद्धादि कर्ममा दानको महिमालाई, दानको वर्णनलाई निषेध गर्दछन्, अथवा एकदमै लोभी छन् जो आफ्नो भरण पोषणका लागि मात्रै गर्दछन्, या त्यस्ताले मात्रै गर्दछन्, या त त्यत्तिकै अनावश्यक विद्रोह गर्नेहरूले मात्रै गर्दछन्। त्यस कारणले श्राद्धमा गरिने दान पनि उपयुक्त चिज हो, श्राद्धमा गरिने तर्पणादि विषय पनि गलत कुरा होइन। आखिर कसैले त खान्छ, सबै प्राणीहरू हुन्, सबै समान रूपका प्राणीहरू भएका कारणले गर्दाखेरि समान रूपले पृथ्वीमा बाँच्न पाउनु पर्दछ। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म भन्छ नि, हो यसरी सुरमुनिदेखि भुसुनासम्म सबैले समान अधिकार प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यो श्राद्ध अनिवार्य छ, श्राद्ध गर्नै पर्दछ र सम्मान पनि गर्नै पर्दछ। सुन्नुहोस् न, तपाईँले तपाईँको बुवालाई सम्झिनुभयो, तपाईँको हजुरबुवासम्मलाई सम्झिनुहुन्छ, हजुरबुवाको हजुरबुवालाई तपाईँले सम्झिनुभयो? सम्झिनै भएको छैन, यादै छैन। तपाईँलाई तपाईँको छोराले सम्झिन्छ, छोरीले सम्झिन्छन्, तपाईँको नातिसम्मले सम्झिँदा, पनातिसम्मले सम्झिँदा, तपाईँलाई तपाईँको पनातिको पनातिले सम्झिँदैन। यसको अर्थ के हो भन्दाखेरि हामीले श्राद्धादि कर्म सम्पादन गर्ने कोसिस गऱ्यौँ भने यसले गर्दाखेरि हाम्रो वंश परम्परा कुल कहाँबाट प्रारम्भ भयो त्यो कुरालाई पनि सम्झिन्छ। यो स्मरणका लागि पनि गरिन्छ। केही नै फाइदा छैन अरूलाई श्राद्ध गर्दा भने पनि हामी कुन वंश, कुन अनुवंश, कुन जेनेटिक रिलेसनबाट आएका हौँ र मेरो रिलेसनमा मेरा पिता पुर्खाहरूको कुन विशेष गुण थियो त्यो कुरालाई त बुझ्न सकिन्छ त। त्यस कारणले पनि श्राद्ध गर्नुपर्दछ। श्राद्धका हरेक कर्महरू वैज्ञानिक र तर्कपूर्ण छन्, तर्कद्वारा स्थापित गर्न सकिन्छ यो विषयलाई।
र चाडपर्वहरू नजिकिँदै गर्दा होइन, जब नेपालीहरूको महान चाडपर्वहरू आउँछन् तब चाहिँ सोह्र श्राद्ध अगाडि आउँछ, यसको धार्मिक मान्यता चाहिँ के छ?
यो सोह्र श्राद्ध र चाडपर्वहरू दुई पृथक कुरा हुन्। हुनलाई चाहिँ कन्या राशिमा सूर्य गएको बेला र आश्विन कृष्ण पक्षको का 15 तिथिहरूमा श्राद्ध आउँदछन्। सोह्र श्राद्ध भनेर भनिन्छ। यसलाई महालय भनिन्छ, ग्रेटर हाउस। महालय भनेको महान घर। यसमा तपाईँ या म जन्मिनमा कसको हात छ भन्दा तपाईँको बुवाको हात छ, तपाईँको आमाको हात छ। तपाईँको बुवा र तपाईँको आमाको मात्र हात नभइकन तपाईँको मामलाको हजुरबुवाको पनि हात छ। एउटा रिलेसन त्यताबाट जान्छ, त्यो एउटा घर भयो र एउटा आफ्नो बुवा र हजुरबुवा र कुप्रा बुवाको भयो। बाउको परम्परा र आमाको चाहिँ वंशको परम्परा दुवैजनाको चाहिँ परम्परालाई हामी श्रद्धापूर्वक सम्झिन्छौँ। अर्थात् मामलीतर्फ पनि सम्झिन्छौँ, मावलाका हजुरबुवा हजुरआमा, उनका बुवा उनका बुवा गएर सम्झिन्छौँ, यता आफ्ना बुवा हजुरबुवा हजुरआमा गएर सम्झिन्छौँ। यसरी दुईतिरबाट बनेको सङ्गमबाट जन्मेका हामी हौँ। त्यस कारणले त्यो सम्बन्धको अक्षुण्णता, त्यो रिलेसन यो महालयमा रहन्छ। त्यसैले यसलाई महालय भन्छ। महालय भनेको महान आलय भनेको घर, यो बनाएको घर। तपाईँको यो शरीर पनि घर हो, यो त्यत्तिकै बनेको छैन। एउटा पुस्ता तपाईँको मामलीको चाहिँ पुस्ता र एउटा तपाईँका पूर्वज बुवाका क्षेत्रका पूर्वजहरूको अथक सङ्घर्ष, त्याग, बलिदानबाट भएको छ। र यो समयमा यी दुवैतर्फका पितृहरू पृथ्वीमा आउँदछन् र हामी सर्वप्रथम हामीलाई जन्म दिने हाम्रा पिता पुर्खाहरूलाई, हाम्रा पितृहरूलाई सम्झिन्छौँ, पूजा गर्छौँ, उनीहरूको स्मरणमा दान दिन्छौँ। हामीले कमाएका सम्पत्ति गरिबहरूलाई लुटाइदिन्छौँ, विद्वानहरूलाई पनि दिन्छौँ। सत्पात्र सम्झेर राम्रा राम्रा विद्वानहरूलाई दिँदा घाटा छैन, हामीलाई ज्ञान दिन्छौँ। स्कुलमा फी तिर्छौँ नि हामी, यो स्कुलमा फी तिरे जत्तिकै यो श्राद्धमा गरिएको दान र ब्राह्मण भोजन पनि र त्यहाँ गरिबहरूलाई पनि दिनुपर्दछ। स्कुलमा तपाईँले तिरेको फी तपाईँको चाहिँ बच्चालाई रेखदेख गर्ने सुसारेले पनि पाउँछ, त्यहाँ चाहिँ नि बच्चा बाहिर जान्छन् कि भित्र जान्छन् हेरेर अगाडि बस्ने गेटमा बस्ने वाचम्यानले पनि पाउँदछ, शिक्षकले पनि पाउँदछ।
हजुर।
उनीहरूको हैसियत अनुसार, उनीहरूको स्तर अनुसार जसरी पाउँदछन्। त्यस्तै हो यहाँ गरिबले पनि पाउँछ, पढेको ब्राह्मणले पनि पाउँछ, कुलकुटुम्बले पनि पाउँछन्। किनभने इष्टै सह भोज्यताम, श्राद्धमा सबलाई मैले भोजन गरिसकेँ, गरिबहरूलाई पनि भोजन गराएँ, गाउँठाउँका छिमेकीलाई पनि खुवाइसकेँ, अब मैले पिण्डदान पनि गरिसकेँ, अनि अब के गर्ने भनेर सोध्नु पर्दछ श्राद्ध गर्ने मान्छेले। अनि त्यहाँबाट गुरुले भन्छ इष्टै सह भोज्यताम, आफ्ना साथीभाइ, आफन्त, इष्टमित्र, दाजुभाइ सब मिलेर अब खाऊ उब्रेको। हेर्नुहोस्, आफूले पनि खानु पर्दछ। त्यस कारणले गर्दाखेरि श्राद्धमा यी कर्महरू गरिन्छन्। र यो महालय पछाडि जो नवरात्र आउँदछ, नवरात्र शक्तिको उपासनाको पर्व हो, समृद्धिको उपासनाको पर्व हो, मातृशक्तिको सम्मानको पर्व हो। किनभने मातृशक्ति बिना संसारमा केही नै हुँदैन। किनभने तपाईँ मसँग बोल्दै हुनुहुन्छ, म तपाईँसँग बोल्दैछु, तपाईँ टाउको हल्लाउँदै हुनुहुन्छ, म जिब्रो चाहिँ पड्काउँदैछु। यहाँ शक्तिको प्रयोग भएको छ। ती शक्ति माता हुन्, ती मातृशक्ति हुन्। यस्ता योगिनीहरू 64 योगिनी शक्ति छन्, 64 प्रकारका योगिनी शक्तिहरू छन्। ती शक्तिहरू हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा, हाम्रो मनमा, हाम्रो चिन्तनमा जागृत गरेर हामीले आगामी एक वर्षसम्म सत्कर्ममा, राम्रा कर्ममा प्रवृत्त हुँदै फेरि धन कमाउनका लागि प्रयास गरिन्छ। त्यो अभियानभन्दा पूर्व हामीले हाम्रा पितृहरूलाई, दिवंगतहरूलाई सम्झना गर्नुपर्दछ, पूजा उपासना गर्नुपर्दछ र अनि त्यस पछाडि फेरि शरद ऋतुको चाहिँ अवसरमा आउने शरदीय नवरात्रमा, यी नवरात्रिहरूमा हामीले आफूलाई शक्तिवान बनाउनका लागि प्रयास गर्नुपर्छ। त्यो शक्ति सेवाका लागि, शक्ति राष्ट्रका लागि चाहिँ प्रयोग गर्नुपर्दछ। वयम राष्ट्रे जागृयामय पुरोहिता, पुरोहित भनेर भनिन्छ नि, पुरोहितहरूलाई सनातन धर्म संस्कृतिले के भन्दछ भन्दाखेरि हामी सब पुरोहितहरू मिलेर राष्ट्र जागरणको काम गरौँ, देशको जागरणको काम गरौँ। यो काम गरेर पुरोहितहरूसँग बस्नका लागि यस अगाडि पितृश्राद्ध गरिन्छ, उनीहरूलाई सम्झना गरिन्छ र हामी सम्पन्नतातर्फ जान्छौँ। त्यस पछाडि तिहार आउँदछ।
फेरि लक्ष्मी उपासना छ, यो विषयमा चर्चा गर्नेछौँ हामी। र मेनुकाजी, यसरी कुनै पनि सुखद अवसरमा भन्दा पूर्व आफ्ना पिता मातालाई सम्झिनुपर्छ। तपाईँ यहाँ हुनुहुन्छ अहिले, दसैँ आयो, तपाईँको चिन्तन कहाँ छ? तपाईँको आमा बुवा भएको ठाउँमा छ। बसेर कहीँ काम गर्दैछ, जागिर गर्दैछ, तपाईँको कल्पनामा पैसा पनि आएको छ। म आमा बुवा भएको ठाउँमा जान्न, जिउँदै भएका ठाउँमा पनि म चाहिँ जान्न भनेर सोच्नै भएको छैन। मैले अब खुसी साटासाट गर्ने मेरैसँग बसेर हो भन्ने कुरा तपाईँले सोच्नु भएको छ नि। अहिलेदेखि परिकल्पना जीवितमा पनि भइरहेको छ। र मृत भएका, दिवंगत भएका हाम्रा पिता पुर्खाहरूलाई पनि त्यही सम्झना, अब दसैँ आउँदैछ, हामी शक्ति जागरण गर्दैछौँ, त्यो शक्ति हामीले कहाँबाट पाएका छौँ? हाम्रा पितृहरूको चाहिँ अंश अणु परमाणुबाट, उनीहरूको रसवीर्यबाट त्यो शक्ति प्राप्त गरेका हौँ नि हामीले। त्यो परमात्माका सत्ता पनि हौँ हामी र पितृहरूको शक्ति पनि हो। त्यस कारणले अब हामीले आर्जन गर्ने शक्ति, हामीले आर्जन गर्ने धन सम्पत्तिको कृतज्ञता स्वरूप पनि हामीले चाडपर्वभन्दा पहिला पितृहरूलाई सम्झिनु पर्दछ।
र अब हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा जसले यो कार्यक्रम हेरिराख्नु भएको छ, कार्यक्रम दिव्य संवाद, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के छ भने यो सनातन धर्म संस्कृति खास गरेर निरन्तर चलेर आएको एउटा अत्यन्तै सशक्त, अत्यन्तै वैज्ञानिक, अत्यन्तै विवेचना गर्न योग्य र महत्त्वपूर्ण संस्कृति पनि हो। यसका कुनै पनि कर्महरू अवैज्ञानिक छँदै छैनन्, सबै वैज्ञानिक छन्, विज्ञानको धरातलमा उभिएका छन्। र सनातन धर्ममा दुई कुराहरूको चाहिँ जहिले पनि सम्मान गरिन्छ, एउटा जिज्ञासाको र अर्को आस्थाको। जिज्ञासा नभइकन, प्रश्न नराखिकन, प्रश्न नसोधिकन कहीँ कतै कसैले पनि कहिले पनि सनातन धर्म दर्शनमा कसैलाई स्वीकार्दै स्वीकार्दैन। प्रश्न राख्नुहोस्, एउटा केनोपनिषद भन्ने उपनिषद भनेको छ, त्यहाँ प्रश्न मात्रै गरेको छ, ईश्वर भनेको को हो प्रमाणित गरिदिनुहोस्। हाम्रो शरीर किन यस्ता बने, स्त्रीहरूका स्तन किन बने, आँखा किन यस्ता बने, औँलाहरू किन यस्ता बने, हात किन यसरी घुमे, यी सबै कुराको किन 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 भनेर प्रश्न गरिएको छ। म को हुँ, म किन बने, यो आकाशमा भएका चाताहरू, यी सबै कुराहरू प्रश्नको सम्मान गर्ने संस्कृति हो सनातन धर्म संस्कृति। त्यो दिव्य संस्कृति भएको कारणले गर्दाखेरि सनातन धर्म संस्कृति सदा सर्वदा जीवित छ, अक्षुण्ण छ, रहिरहन्छ। यहाँ विश्वासको कुनै आवश्यकता छैन। विश्वास सनातन धर्ममा सेकेन्डरी कुरा हो। पहिला प्रमाणित गरिदिनुपर्छ, तथ्य देखाइदिनुपर्छ। अरू धर्महरूमा विश्वासीहरू भन्छन् नि, अरू धर्महरूले इतर धर्म हिन्दू धर्मदेखि बाहेक विश्वासी भन्छन्। सनातन धर्ममा विश्वासी भनिँदैन, साधक भनिन्छ। साधक भनेको के हो भन्दाखेरि साधना गरेर, अनुसन्धान गरेर, अध्ययन गरेर केही पनि कुरा जसले पत्ता लगाएर त्यसमा लाग्दछ अनि मात्र त्यसमा विश्वास गर्दछ, त्यो साधक हुन्छ। विश्वासी भनेको त्यत्तिकै होला भनेर पछाडि लाग्नेलाई विश्वासी भनिन्छ। त्यस कारणले गर्दाखेरि सनातन धर्मका हरेक कर्महरू साधनामय छन्। साधना गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर, अन्वेषण गरेर सबै कुरा पत्ता लाग्ने भएका कारणले गर्दाखेरि हामीले जहिले पनि प्रश्नको सम्मान गर्ने गरौँ, प्रश्नको उत्तर दिने कोसिस गरौँ र प्रश्नको विज्ञानसम्मत उत्तर दिने प्रयत्न गरौँ। बस यो भयो भने पक्कै पनि तपाईँ हाम्रो यो संवाद दिव्य संवाद बन्दछ र दिव्य संवादमा यस्तै कुराहरू आउन् र दिव्य संवाद जुन छ हाम्रा आम दर्शकहरूले पक्कै पनि हेर्नुहुन्छ।
हवस् त, तपाईँको अमूल्य समय हामीलाई उपलब्ध गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेनुकाजी र दिव्य संवाद युट्युब च्यानल टिमलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, कार्यक्रम दिव्य संवाद आजलाई यति नै। आज हामीले आध्यात्म क्षेत्रका जानकार व्यक्तित्व चक्रपाणी गौतमसँग कुराकानी गर्यौं र तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला र आगामी दिनमा आध्यात्मसँग जोडिएका विभिन्न विषयवस्तु आम जनचासोका विषयहरूमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आज पनि हामीले सोह्र श्राद्ध किन गर्नुपर्छ, सोह्र श्राद्ध गर्नुको धार्मिक मान्यता के छ, यसै विषयमा चर्चा परिचर्चा गर्यौं। र यदि तपाईँलाई यो सामग्री मन पर्यो भने तपाईँले लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आगामी दिनमा यस्तै अन्य आध्यात्मिक भिडियोहरू अथवा भनौँ आध्यात्मिक चिन्तनसँग सम्बन्धित रहेर तयार पारिएका यस्तै कुराकानी पनि तपाईँले यसै च्यानल मार्फत हेर्न सक्नुहुनेछ। र आजको अङ्क तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट मार्फत चाहिँ आफ्नो सल्लाह सुझाव राख्नुहोला। अर्को अङ्कमा फेरि पनि एकजना अतिथिका साथ यस्तै विषयमा कुराकानी गर्नका लागि उपस्थित हुनेछु। आजको लागि भने आज्ञा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।